सधैँ हामी हाम्रो आँखाबाट यो जीवनलाई हेर्छौँ, कहिलेकाहीँ अरूको आँखाबाट पनि हामीले हाम्रो जीवनलाई हेर्न सिकाउन मित्रहरू। कतिपय मानिसहरू बाटोमा क्या चैनले निदाइरहेका हुन्छन्। बिहान खाना खाइसकेपछि बेलुकाको खानाको टुङ्गो हुँदैन र पनि मान्छेले जीवन बाँचिरहेका हुन्छन्, जीवनमा सङ्घर्ष गरिरहेका हुन्छन्, जीवनको यात्रा अगाडि बढाइरहेका हुन्छन्। हामी यार सब कुछ पुगेकाहरू छौँ संसारमा। भगवानले छत दिनुभएको छ, घर दिनुभएको छ, बिहान र बेलुकाको खाना उपलब्ध छ, थोरै बहुत पैसा छ, लत्ता कपडा छ, र पनि असन्तोष, र पनि एउटा युद्ध, जीवनमा मलाई पुगेको छैन, मैले अझै प्राप्त गर्नुपर्छ भन्ने असन्तोषको पछाडि दौडेर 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 यो अमूल्य जीवनलाई बर्बाद बनाइरहेका छौँ। असन्तोषले भरिरहेका छौँ जीवनलाई। प्रेमसम्म पुग्ने हामीसँग कुनै म्याप, कुनै नक्सा छैन। कहिलेकाहीँ यार मलाई त पुगेको छ, कोही अरूको लागि थोरै बहुत छुट्याउँछु आज, मैले छुट्याएको पैसाले, मैले छुट्याएको अन्नले यार कसैको पेट भरियोस् यार, यो सोच, यो परिकल्पना हैन। हामी पुगेकाहरू, हाम्रो छत, गाँस, बास, कपास सम्पूर्ण कुराको ठेगान जीवनमा छ, ठेगाना जीवनमा छ, सम्पूर्ण कुरा प्राप्त भइरहेको छ भने थोरै बहुत समाज सुधारको लागि, सेवाको लागि, धर्मको लागि, त्यागको लागि यो वायुमण्डल परिवर्तन भइरहेको छ। नयाँ आउने पुस्ताको लागि यो वायुमण्डल, यो जलवायुलाई जोगाइदिनुपर्छ, नभए हामीलाई श्राप लाग्नेछ। आज म 10-15वटा बिरुवा किन्नमा मेरो द्रव्य, मेरो पैसा खर्च गर्नेछु। यस्तो हायर लेभलको कन्सियसतर्फ हामी कहिले उक्लने? कहिले? हामी नेपालीहरू सधैँ पारिवारिक युद्ध, सामाजिक युद्ध, राजनैतिक युद्ध, विभिन्न प्रकारका युद्धहरूमा, डाहामा, रिसमा, अहङ्कारमा हामीले हामीलाई कहिलेसम्म अल्झाइरहने? हामी हायर भएर नसोच्ने, हामी चेतनामा नपुग्ने मित्रहरू, हामी कन्सियसले समाजमा जे सक्छु त्यो गर्छु भनेर अगाडि नबढ्ने मित्रहरू। अर्को पटक अर्को मिठो विजडम हजुरहरूसँग सेयर गर्नेछु। यी सबै शब्दहरूलाई मैले किताबमा सजाउँदैछु, तपाईँहरूको लागि एउटा उपहार किताब कोसेलीको रूपमा यो राष्ट्रलाई दिने चाहना छ। पुनः भेटौँला, छुट्टी।